भाइ एकैछिन सुहाइदिनु न।
तपाईँको अहिले भाइलाई सामान दिएको छ, अब अटोले अलिक तानेन।
ल, अहिले झर्ना खाँदैन
अहिले चाहिँ मैले भाइलाई सामान दिएँ, किनकि अब गाह्रै छ।
आउन लाग्यो झर्नाको है।
न्युट्रलमा थियो नि त भाइ गाडी, त्यही कारणले हो।
झर्नामा गैरीबारी भन्छ यता चाहिँ है। ल, शक्तिखोर पनि झर्ना हो, गैरीबारी पनि यता झर्नै छ। शक्तिखोरभन्दा गैरीबारीको राम्रो छ। ल आउनु होला फुर्सद मिलायो भने।
तपाईँहरू पनि हेर्न आउनु होला। अहिले कस्तो छ झरना चाहिँ हामी देखाउनेछौँ, यसै भिडियोमा रहनेछ त्यो भिडियो क्लिप पनि हेर्नु होला, हेर्न नछुटाउनु होला। गर्मीको मौसम छ, चट्ट झरनामा नुहाएर आनन्द लिनु होला चिसो पानीको। भन्न चाहन्छु सबैलाई निम्तो गर्न चाहन्छु गैरीबारी झरनामा। हामी करिब करिब आउँदैछौँ होइन भाइ? भाइ पनि बिचरा एकचोटि आएर गएको भए पनि कन्फ्युज हुनुहुँदो रहेछ, निकै नै नजिक लागिरहेको रहेछ उहाँलाई, तर धेरै नै टाढा हो यो चाहिँ, नजिक होइन। उहाँले भने जतिको नजिक चाहिँ होइन, होइन दाइ?
हजुर,
दाइ र बहिनी पहिलोचोटि
लिएर आउने पनि लाने पनि
लाने पनि पहिलोचोटि, ल्याउने पहिलोचोटि।
हामी कसो जति
झर्नामा पनि पहिलोचोटि, लाइभमा पनि पहिलोचोटि दाजु बहिनी।
गाह्रो छ। उहाँहरू फेरि फ्यामिली सहित हो है, फेरि युट्युबमा यो भिडियो हेर्दै गर्दा फेरि कमेन्ट अनेक अनेक आउन सक्छ, कन्फ्युज नहुनु होला। उहाँको फ्यामिली बोलिरहनु भएको भाइ उहाँको छोरा हुनुहुन्छ, अनि दिदी पनि बोलिरहनु भएको छ, उहाँको श्रीमती हुनुहुन्छ, म चाहिँ चालक भइहालेँ।
परिवार हो, परिवार।
अहिले हामी 35,000को हाइटमा गइरहेको छौँ।
हजुर,
चालक
हामीले 35,000को हाइटमा गएको छ।
अब हामी बिचरा डर
जानु माथि ल ल जाउँ, तपाईँ जानु जाउँ।
ओहो, बाटो चाहिँ हल्का खत्रै हो है, बाटो चाहिँ खत्रै हो। गाडीलाई निकै निकै मार पर्ने बाटो रहेछ गाडीलाई। ढुङ्गा लगाउन पर्यो टायरमा। यस्तो खतरा बाटो लिएर आइदिएँ मैले। आमा हो, म पनि सानोतिनो राइडरै रहेछु नि,
त्यत्तिकै झङ्ग पारे हुन्छ, केही फरक पर्दैन, सुक्छ कपडा।
हो र?
लाउनुहोस्, जाउँ आउनु माथि आउनु, लक लगाइदिनु भयो। मम्मी चाहिँ सुतिरहनु भयो क्या त्यहाँनिर।
अँ ल, आइ निस्किनु भएकै छैन। उहाँ चाहिँ छोरा, उहाँ चाहिँ नाति। नाति सानो यता हेर, नाति दाइ त गइसक्नु भयो, कता पुग्नु भयो दाइ? ए दिदी त्यहीँ अड्किनु भयो।
जाउँ जाउँ दिदी जाउँ। दिदी दिदी अँ ल ल ल चुकुला लगाउनु ल।
दिदी चुक्कु लाउनुपर्छ, पख्नु है दिदी। उहाँ चाहिँ मम्मी हुनुहुन्छ उहाँ बाबुको। ल झरनाको अवलोकन पनि गर्न पाइने भयो आज ल मौकाले। उहाँहरू चाहिँ खानेकुराहरू बोकेर आइरहनु भएको छ। मसँग चाहिँ केही पनि छैन। आज मेरो मङ्गलबारको व्रत पनि हो, यस्तै छ।
खाने अब
होइन नयाँ मम्मी टाउको
चिया खाएको खाऊ भन्दा चाहिँ
अहिले माथि खिच्नु दिदी यस्तो राम्रो।
यहाँनिरको चाहिँ लिन भुलेँ, म अलिकति सिँढी चढिसकेको छु। अँ बाबु, यहाँ मैले आमै कति धेरै छ माथि।
15 मिनट।
ओइ हिँड्नु पर्ने 15 मिनट। ला ओहो पुल भाइ हिँड्नु पर्ने छ अरे नि त 15 मिनट जस्तो हिँड्नुपर्छ अरे हो। हिँड्ने भनेपछि त मेरो खुट्टा चल्दैन, फेरि गाह्रो छ। उफ म त सक्दिनँ नि हौ। ल यहाँ चाहिँ फोटो सेसन भइरहेको रहेछ, खतरा पोज दिइरहनु भएको छ भाइले। हामी फेरि भ्लग कन्टिन्यूमा छौँ फेरि।
Welcome to vlog. के भ्लग तपाईँको?
Thank you मेरो भाइ। आउनु है।
पर्ने एकचोटि तपाईँ मैले आउनु भनेपछि मात्रै आउनु। आउनु।
पानी चाहिँ चिसो होला, मुख छ्यापेर चाहिँ आउनु पर्यो। तर केही पनि छैन, जति टाढा आयौँ ग्राभेल बाटो निकै अप्ठ्यारो बाटो आयौँ, टाढा पनि टाढा रहेछ। गैरिबारी चोकबाट 5-7 किलोमिटरै भित्र पर्ने रहेछ। बाटो कच्ची खतरा बाटो छ, धेरै मान्छे लिएर आउन नि सकिँदैन। हो उहाँ हाम्रो मैले लिएर आएको भाइले आफ्नो बाबुलाई नुहाइदिँदै हुनुहुन्छ। दिदी चाहिँ कहाँ जानुभएछ? दिदी देखिनु भएको छैन। दिदी सायद कपडैसँग डुब्नु भयो होला। उहाँलाई ननुहाइकन आउनुभएको छ उहाँ चाहिँ। दाइ नुहाउन मन लागेन?
कहाँ नुहाउँछ, पानी पनि तातो छ।
तातो छ? हत्तेरी, म पनि मुख धुन जाउँ भनेको नजाऊ क्या हो।
जानु जानु मुख चाहिँ धोएर आउनु आइहाल्छ।
ल हस्, उहाँहरू चाहिँ नुहाएर पानीमा डुबेर इन्जोय लिएर आइसक्नु भएको छ।
ए भिडियो नबनाउनु न, घर बुढीले तिमीहरू मार्दैन।
होइन होइन होइन, त्यहाँसम्म पुग्दैन, यो भ्लग हो, त्यो धेरै सब्सक्राइब भइरहेको छैन, चिन्ता नमान्नु। उहाँहरू लुकी लुकी आउनु भएको छ अरे, बुढीले थाहा पाए मार्छ अरे, भिडियो नबनाउनु भन्दै हुनुहुन्छ। उहाँहरूले थाहा नपाउनु भयो होला, मेरो भ्लग हो, मैले केही फेसबुकमा हाल्ने होइन। नजिक गएर भिडियो बनाउन चाहिँ मलाई मन लागेन, किनकि सबै अन्डरवेयरमा हुनुहुन्छ। त्यसैले मैले भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। हस् त, गैरिबारी झरना भनेको झरना छैन यहाँ, झरना छैन, झरना छैन। उ यस्तो यो अलिअलि यो हाम्रो माइततिर खोलामा बग्ने जत्तिकै पनि छैन, यस्तै छ। यहाँ धारा छ, सुर्खेत बुलबुले जस्तो। यही नै हो। हेर्न चाहनुहुन्छ, आउन चाहनुहुन्छ भने मलाई सोध्नुहुन्छ भने त मैले केही खास छैन भनिदिन्छु अवश्य नै। तर निकै टाढा छ। घुम्न, पिकनिक खाना, केही साथीहरू भएर रमाइलो गर्नको लागि चाहिँ ठिक छ यसमा है त। 5 बज्न 15 मिनट बाँकी छ। उहाँहरू नुहाएर आइसक्नु भएको छ। पुलको बाटो अब चिप्लो चिप्लो रहेछ भाइ, दिदी चिप्लो रहेछ है। म त दुई ठाउँमा चिप्लियो। यस्तो पहाड रहेछ नि, ठ्याक्कै हेर्नु त पर्वत जस्तै ल, हेर्नु पहाडै पहाड पहाडै पहाड, यस्तो राम्रो रहेछ। उहाँ पुगिसक्नु उहाँहरू, म नि दौडिन्छु। अगाडि गएँ है। बाबु यता हेर, सानो मान्छे यता हेर, हाई गर।
हाई गर्दैन,
त्यही पछाडिबाट।
लड्छ कि त्यस्तो हुँदैन, त्यस्तो फोहोर लाग्छ लामा भयो।
मलाई नम्बर दिनु त।
हस् दाइ,
भन्नु
नुहाएर आइसक्नु भएको छ। अब हामी जान्छौँ। यो भिडियोको पनि म यहीँ अन्त गर्न चाहन्छु। अब यता जाँदै गर्दा
बिहान तपाईँ म त्यो
बाटो चाहिँ डेन्जर छ, बिस्तारै जानुपर्छ।
मिना बहिनी अर्को भन्न नाम धेरै मिना।